रबि लामिछाने र बालेन शाहलाई सम्झाउने छ, लुसिफर र दलाल नबन, कैदी नभगाऊ, हतियार नलुट। बारबारा फाउन्डेसन र हामी नेपाली जस्ताका पैसा लिएर टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिन अब सकियो।
एउटा कुरा के भन्छु भने अस्ति नेपाली काङ्ग्रेसको ठुलै नेता मानिने अल्ताफ आलम मरो, त्यसलाई तँजो भने मैले, किनभने त्यो जिउँदो हुँदा नि मैले त्यसलाई तपाईँ भनेर कहिले भनिनँ। त्यो मर्ने बेलामा धेरै जसो मान्छेहरूले स्ट्याटस कमेन्टहरू गरे, आहा खास्सा भयो, यो बुढो मर्यो, नर्का बास होस्, हार्दिक श्रद्धाञ्जली, तेरो नर्कानी बास नपाएस् यहाँ ऊ भन्दै चाहिँ नि धेरैजना रमाए। रुने मान्छे कोही पनि भएन, जम्मै रमाए मान्छे मर्दाखेरि। यस्तो चाहिँ कसैको पनि नहोस्। नेताहरूले बुझ्ने कुरो दुईटा भए पनि राम्रा काम गर्ने, मर्ने बेलामा यो काम चाहिँ फलानाले गरे हो है, मरेर गयो भनेर चाहिँ सम्झियोस् क्या, खसी काटेर चाहिँ नखाओस् तिम्रो मर्ने बेलामा। केपी शर्मा ओलीले यति बेला चिन्तन गर्नु, ओहो मेरो नेतृत्व थियो, म देशको प्रधानमन्त्री भएको बेलामा यो कालो घटना घट्यो, यो कालो दिन देख्न पर्यो, कलिला विद्यार्थी स्कुले ड्रेस लगाएका विद्यार्थी भाइ बहिनीहरूको हत्या भयो, म प्रधानमन्त्री थिएँ, त्यहाँ गोली चले, ओहो यत्रो भयो भनेर चिन्ता नै छैन। अहिले चाहिँ आफूले आफूलाई के सम्झेको हो, ओहो आफूले दुई दुईचोटिसम्म संसद भङ्ग गरेर देशले भड्खारामा हालेर बिर्स्यो यो काइले, ए अहिले असंवैधानिक भयो संसद भङ्ग भन्छ, पहिला चाहिँ संवैधानिक थियो जाँठा तेरो, एमाले भनेको कहाँ डराउँछ, जिस्का भने देब्रे हातले दिनपर्छ भन्छ। 10 दिनसम्म चाहिँ कहाँ गएर लुकेको काई, त्यति बेला अगाडि आउने नि त, टेन्जी म आएँ जाठा बुढो भानी आइजा भन्दै 10 दिनसम्म भागिनस्, हँ? अनि हिजो हवाईजहाजबाट त फरक्क फर्केर देब्रे हातले जेन्जीसँग लड्ने हो कि हवाईजहाज जो फरक्क फर्काएर फर्केर आउने हो? नेपाली जनतालाई धम्काउने तर्साउने, नेपाली जनताहरू अब धम्किन्छन् तर्सिन्छन् भन्ने कुरो चाहिँ बिर्सिँदै हुन्छ। नेपाली देशमा मैले केसम्म गरेँ, कति गल्ती गरेँ, अहिलेसम्म केही खेच्न सकिनँ, आज यो अवस्थामा आएँ भन्ने कुराको जबसम्म चिन्तन मनन हुँदैन, दादागिरीले देश पनि चल्दैन, तेरो पार्टी पनि चल्दैन। बेलैमा सुध्रिँदा राम्रो हुन्छ। मदन भण्डारी जस्ताले बनाएको पार्टी हो, अलिकति मान मर्यादा राख्ने। गुन्डागिर्दी शैलीले राजनीतिक चल्छ, हँ? ज्याठा हो।
सधैँ होल हल्ला, सधैँ काटाकाट मारामार, केही राम्रो कुरा सुन्न पाइँदैन है। ए आमा हो, देश कहाँ जाने हो थाहा छैन, देशका जनता बाँच्ने हुन् कि नबाँच्ने हुन् त्यो पनि थाहा छैन। एमालेको त्यो यस्तो दम्बले गर्दाखेरि, एमाले र काङ्ग्रेसको त्यो के भन्छ अरे हिंसाले गर्दाखेरि 23-24 को आन्दोलन भइसक्यो। त्यसपछि पनि यो नसुध्रेर अझै पनि तिमीहरूलाई बाँकी राख्ने छैनौँ भन्दै हिँड्न पनि सकिरहेछन्। जसरी चितवनको जनता जागे, जसरी अहिले बाराको जनता जागिरहेछन्, त्यसरी नै यो मासु भातेहरूलाई लखट्न जरुरी छ क्या। नेताले मात्रै देश बिगारेको होइन, यो मासु भातले मेन बिगारेको मासु भातले। अनि जहाँ पनि तपाईँहरू भोट किनेर भोट हाल्नुहुन्छ नि, आफ्नो गाउँको हरिबिजोग देख्नुहोस् के। तपाईँले भोट तपाईँले त भोट बेचेको हो नि त होइन नेताहरूलाई, अनि तपाईँले मेरो ठाउँ विकास भएन भने बोल्न पनि सक्नुहुन्न के। इभन हामीले डडेलधुराको केसमा हेरौँ न, हो कि होइन, रातारात पैसा बाँडेको देखेको हो नि त होइन सेरेले त्यतिखेर। अनि त्यो डडेलधुरा गाउँ देखाउँ। अस्ति मैले पबिजीको भिडियो हेरेको थिएँ होइन, पबिजीले जुन बेला सागरजीको एडभर्टाइजिङ गर्नुभएको थियो त्यो बेला गाउँमा अलिअलि मान्छे देखेको थिएँ होइन। अहिले उहाँको घर हेरेको होइन, त्यो हेर्न नहुने भइसकेको छ कि भनेपछि मान्छेहरू गाउँबाट सहर आइसक्यो कि। सहर आएर समस्याको समाधान हुने होइन, सधैँ विदेश बसेर समस्याको समाधान हुने होइन, क्षणिक समयको लागि हो विदेश हेर्नु है। मैले कतिचोटि भनिरहेको छु, अब त हाम्रो देशमा यस्तो यस्तो स्थिति भइसक्यो, विदेशमा पनि नेपालीहरूलाई चाहिँ आफ्नै देश फर्क भन्छ। अमेरिकामा त्यस्तै भनेको छ, कति फर्किरहेछ होइन। अब जापान के भन्नुहुन्छ भने अहिले आन्दोलन चलिरहेछ विदेशीहरूलाई नेपाल फर्का भनेर, कति चाहिँ नेपालीहरू त्यहाँ हुनुहुन्छ। यसरी चाहिँ यदि भएभरका नेपाल फर्किन थाल्यो भने के गरेर खाने, के गरेर जीविकोपार्जन गर्ने? अनि तपाईँहरू आफू मात्रै मासु भातमा भरमा तपाईँहरूले जिन्दगी, अर्काको जिन्दगी बर्बाद गर्न मिल्छ? यत्रो जनताहरूलाई बर्बाद गर्न मिल्छ? अनि यो जो पनि मासु भातमा बिकिरहेछ नि, यिनीहरूलाई चाहिँ के खोजी खोजी हामीले सजाय दिनुपर्ने। देशको कानुन कस्तो छ हेर्नु त, देशको कानुन जसले चाहिँ यो भ्रष्टाचारबारे बोल्छ, जसले चाहिँ के बोलिरहेको हुन्छ नि होइन, उनीहरूलाई लरत हुन्छ। त्यही महेश बस्नेतहरू तिनीहरूका ग्याङहरूले खुले आम जनतालाई चाहिँ आतङ्ककारी भनेर तिमीहरूलाई किमा बनाउँछु भनेर उनीहरूको केही मतलब छैन कि। अनि यो देशले गर्न खोजेको चाहिँ के र जनताले गर्ने चाहिँ के? आन्दोलन पनि कति गर्ने के जनताहरू, आन्दोलन पनि कति गर्ने के? पहिले भनेको हो नि यो देशलाई निकास गर्नलाई यो सरकारले सक्दैन भनेर, किनभने यो त्यो पहिलेकै टाउकेहरू हुन् के।
कति भन्ने थियौँ हामीले, यो देशमा निकास दिने भनेको सिर्फ रवि लामिछानेले मात्रै हो के। अब पनि तपाईँले भोट बदल्नु भएन र सोच बदल्नु भएन भने यस्तै हो। आज अरूका छोराछोरी छन् यो ठाउँमा भने भोलि तपाईँका छोराछोरीलाई थुतेर मार्छन् के। एक न एकजनालाई एक तपाईँले उताबाट वार गर्नुहुन्छ नि, उताबाट नि डबल वार गर्छन् के। त्यही भएर भनेको अहिले मासु भातको बिचमा नबिक्नुहोस्। जहाँ जहाँ छन् त्यहाँ त खोजेर खोजेर ल्याउँछन् तपाईँका छोराछोरीहरूलाई। जसरी आज तपाईँको छोराछोरी तपाईँ सरकारमा हुँदाखेरि अहिले पनि तपाईँहरूले चाहिँ त्यही युवाहरूलाई चाहिँ आतङ्ककारी भन्दै तपाईँहरूले चाहिँ आन्दोलन गरिरहनुपर्छ, भाषण दिनुभयो भने भोलि तिनीहरू आतङ्ककारी भनिसकेपछि तिनीहरूले तपाईँहरूका छोराछोरीलाई खोजी खोजी मार्छन् कि। अनि फरक के त, एकअर्कालाई मार्ने मात्रै, देश बनाउनेतिर नलाग्ने, एकअर्कालाई मार्नतिर मात्रै लाग्ने। अनि एउटा कुरा के, तपाईँहरूले जनताले यति तिरस्कार गरेपछि तपाईँ जनताको लागि राजनीति गर्न आएको होइन। जब जनताले तपाईँलाई तिरस्कार गरिसकेपछि तपाईँ के को लागि राजनीति गर्न आएको? त्यही बाह्र होइन, जुन ठाउँमा रवि दाईलाई हाई हाई गरेको थियो जेलमा भएको व्यक्तिलाई भने, त्यही बाह्र होइन जो चाहिँ बाहिर खुलेआम हिँडिरहेको छ त्यसलाई लहटेछ भने चाहिँ जनताको रोजाइमा को रहेछ भन्ने कुरा त दिमागमा आयो होला नि। यति भइसकेपछि तपाईँले लगाएको झुटा मुद्दा अहिलेसम्म रवि दाईले खेपेर बसिरहेछ, अझै पनि न्यायाधीशहरू बिचौलाहरू त्यही बसिरहेछन् होइन। अब यो बिचौलाको औषधि गर्ने कि नगर्ने जनताले? यसरी हामी एउटा पार्टीसँग आबद्ध भएर लाग्ने कि यस्ता बिचौलाहरू, यस्ता भ्रष्टाचारीहरू र यस्ता भातखोरहरूलाई खोजी खोजी लिएर आउने त के अभियान चलाउने त? अब हामीले त्यतातिर लाग्ने कि यता पुलिसले रोकेछ, अब उनीहरूलाई सुरक्षा दिनु पर्यो, किनभने कानुनै नभए पनि सुरक्षा देखाउनु खै त नि। अनि यो रासोपाको मान्छेहरूलाई बाहिर हिँड्ने खै त डर भएको, अनि एमाले काङ्ग्रेसको मान्छेलाई किन यति डर? जनताको काम गरेको भए डर लाग्थ्यो, जनताले लखड्थे। त्यही ठाउँमा रवि दाईलाई हाई गर्ने, त्यही ठाउँमा तिमीहरूलाई लखट्ने किन हो? त्यही भएर जनताको राजा हुन सिकेकै, जनताको राजा। तिमीहरू आफ्नो राजा भयो, बाउको राजा भयो, छोराको राजा भयो, आफ्नो शाखा सन्तानको राजा भयो, तर जनताको राजा भएन। त्यसैले आज यो जनताले तिमीहरूलाई लखटेका हुन्। यो ठिक छ, एकदमै ठिक छ। यिनीहरूलाई यसरी नै ठाउँ ठाउँबाट लखट्नुपर्छ, अनि बल्ल देश विकास हुन्छ। र सबैभन्दा राम्रो तपाईँहरूले लखट्ने ठाउँ भनेको चुनाव हो। चुनावमा तपाईँले जुन बेला भोट हाल्नुहुन्छ त्योबाट लखट्नुहोस्, त्यो भनेको शान्तिपूर्ण लखट हो के। यदि तपाईँले त्यो गर्न सक्नुभयो भने यिनीहरू आउन सक्ने आँटै गर्दैनन्, बुझ्नुभयो नि। अबको चुनावमा लखट्नुहोस् तपाईँले, आन्दोलन गरेर के गर्ने? एउटा फेरि अर्को मोर्ला, फेरि अर्काको छोराछोरी मोर्ला, बिचरा त्यो आमा बाउको आँसु के गर्ने? चुनाव बदल्नुहोस्, चुनावमा चाहिँ तपाईँले दिने भोट बदल्नुहोस्, पैसामा नबिक्नुहोस्, आफ्नो विवेक युज गर्नुहोस्, त्यतिखेर भोट चेन्ज गर्नुहोस्। त्यसरी यिनीहरूलाई हराउन सकिन्छ बिना द्वन्द्व के है। हो, तिमीहरूको यस्तै अभिव्यक्तिले गर्दाखेरि नै घन्टेप्रति मान्छेको आकर्षण बढी भएको हो के। हो, तिमीहरूको यस्तै दम्बले गर्दाखेरि, बुझ्यौ नि, अन्धभक्त। हामी त अन्धभक्त भयौँ त, तिमीहरू चाहिँ के भयो नि, मासु भातै, मासु भात खान नपाएर बौलाएका तिमीहरू थुक्क गुखान जा बरु गएर जा, मासु भात खानको साटो त मान्छे न बरु ढेँडो आटो खाएर नि बाँच्छन् कि। हामी त्यही जिन्दगी जिएर आएको हो होइन। मासु भातमा बिक्नुपर्ने जरुरत छैन। हातखुट्टा छ होला, हातखुट्टा खियाएर काम गर्नु होइन, आफ्नो पाखुरामा काम गर्नु, खानु, त्यो पो मजा आउँछ त्यहाँ ढेँडै खाए पनि। मासु भात खाएर दुनियाँले गु खाएको छि भन्नुभन्दा त बरु ढेँडो खान धेरै बेस्ट होला नि, आटो खान धेरै बेस्ट होला नि। अझ हिजो अस्ति चाहिँ छुट्ने भन्ने कुरा थियो रुन्चेहरूको रे। राम्रो कानुन भएको भए अहिले रवि दाई यो रवि दाईले त्यति त्यो तिमीहरूको भ्रष्टाचारको बाउहरूलाई चाहिँ थुन्छु भन्ने एउटा डर नभएको भए उसले चाहिँ निस्किसक्थ्यो क्या दाई, बुझ्यौ नि। तिमीहरूलाई के छ, रवि दाई निस्किनु भनेको तिमीहरू थुनिनु हो। जति सक्दो तिमीहरूले अहिले दमन गर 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 अझै गरेर, हामीलाई त ह्याप्पी छ मैले त, हाम्रो दाई बाहिर निस्कोस् भन्ने चाहना चाहिँ हो होइन। तर तिमीहरूको यो गतिविधिले पनि के भन्छ भने राष्ट्रपति र मान्छेको झुकाव बढी भन्छ। तिमीहरूले हाम्रो लागि राम्रै काम गरिदिएका छौ। तिमीहरू लाग्छ होला तिमीहरूले चाहिँ ओहो रविलाई थुनेर हामीले ठुलै काम गरेछौँ, हाम्रो त पावरै देखाछौँ भन्ने भन्छ होला नि होइन। गाउँ गाउँबाट लखटेको बिर्से छैन अहिले? तिमीहरूलाई लखटेको बिर्से कि बिर्सेन? कि अझै पनि लखटिन मन छ? अझै पनि लखटिन? जनताको अगाडि तिमीहरू हिँड्न सक्छौ खुल्लम खुल्ला? जेलको कैदीलाई भाग्यो भन्थ्यो नि, जेलको कैदी जनताको माझबाट गयो त खै, त्यत्रो भिडले रवि दाईलाई हाई हाई गरेर लग्यो त खै। तिमीहरू एयरपोर्टमा जान सक्ने हैसियत पनि भएन तिमीहरूको। अझ भुक्न आउँछौ तिमीहरू, लाज नबकाएर कसरी भुक्न आउन सक्ने आँट भयो भने त ल भन त, भाइ हो कि दाइ हो कि के हो भन त ल, लाज सरम लाग्छै लाग्दैन।